आजभन्दा करिब 17 वर्ष अगाडि 2062 मङ्सिर 29 गते हरेक वर्षको जस्तै त्यो वर्ष पनि स्थानीयहरू जम्मा भएर नगरकोटको चिहान डाँडाको कालीदेवी मन्दिरमा जात्रा मनाइरहेका थिए। सबै स्थानीयहरू र जात्रा हेर्न भनी बाहिर ठाउँबाट आएका मान्छेहरू जात्रामा रमाइरहेका पनि थिए र त्यो जात्रा हेर्न भनेर नै नगरकोट ब्यारेकका एक सैनिक जवान वासुदेव थापा पनि आएका थिए र त्यो जात्रा भइरहेको ठाउँमा जात्रामा आएका स्थानीयहरू र वासुदेव थापा बीच केही मनमुटाव भई त्यहाँ झगडाहरू हुन थाल्यो र एउटा सानो झगडाबाट नै मारपिटसम्म हुन थाल्यो। त्यति बेला नै त्यो जात्रा हेर्न आएका वासुदेव थापा रिसले तात्तिएर नजिकैको ब्यारेकमा गई बन्दुक ल्याएर जात्रामा आए। अन्धाधुन्दा गोलीसम्म चलाएर जुन गोलीले गर्दाखेरि 12 जना जात्रा हेर्न भनेर आएका सर्वसाधारणहरूको मृत्यु समेत भयो र 19 जना गम्भीर रूपमा घाइते समेत भए। र यो 12 जना नागरिकको हत्या गरिएको घटना आजसम्म आइपुग्दा पनि एउटा रहस्यमयी घटनामा रहेको छ। के छ मेरो परिवारहरू, त्यसैले आउनुहोस् यो घटनाको बारेमा सबै कुरा बुझ्न र जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै भिडियो सिधै सुरु गरौँ। नगरकोट काठमाडौँबाट करिब 32 किलोमिटर पूर्वमा पर्ने एउटा गाउँ हो र त्यही नगरकोटको एउटा चिहान डाँडामा कालीदेवीको मन्दिर पनि रहेको छ। धेरै वर्ष पहिलाबाट नै यो कालीदेवी मन्दिरमा पूर्णिमाको रातभर नै जात्रा लाग्ने गर्छ र सोही दिन नै हरेक वर्ष जस्तै त्यो गाउँका तामाङ समुदायहरू भेला भएर रमाइलो र खुसीसँग जात्रा मनाउँदै जात्राको आनन्द लिने पनि गर्छन्। डिसेम्बर 14 2005 अर्थात् 2062 मङ्सिर 29 गते हरेक वर्ष धुमधामले मनाइने जात्रा जस्तै त्यो वर्ष पनि स्थानीयहरू र अन्य ठाउँका मान्छेहरू जात्रा मनाउन भनेर टाढा टाढाबाट उपस्थिति भएका हुन्छन् र त्यो दिन भने केही स्थानीयहरूले टाढा टाढाबाट जात्रामा आउने मान्छेहरूलाई सामान बेचिरहेका थिए भने केही स्थानीयहरू जात्राको लागि तयारी गर्दै जात्रामा रमाइरहेका थिए र केही स्थानीय र टाढाबाट जात्रा हेर्न गएका मान्छेहरूले रक्सी पिउँदै जात्राको आनन्द पनि लिइरहेका थिए। नगरकोटको चिहान डाँडादेखि केही पर नेपाली सेनाको ब्यारेक थियो र त्यही ब्यारेकमा वासुदेव थापा नाम भएका एक सैनिक जवान थिए। त्यो पूर्णिमाको रात रमाइलो र आकाश उज्यालो थियो, तर त्यो पूर्णिमाको उज्यालो रात कालो रातमा परिवर्तन भई नेपाली जनताहरूले कहिले नबिर्सिने रातसम्म बन्न पुग्यो। वासुदेव थापा भने नगरकोटको ब्यारेकबाट सरुवा भई नुवाकोट ब्यारेकमा बिहान नै हाजिरी लगाउन जाने तयारीमा समेत थिए र त्यो दिन चिहान डाँडाको कालीदेवी मन्दिरमा जात्रा लागिरहेको थियो र वासुदेव थापा पनि जात्रामा रमाउन र जात्रा हेर्न भन्दै जात्रा लागेको ठाउँमा पुगेका थिए र त्यो जात्रामा रमाउँदै वासुदेव थापा र वासुदेव थापाका साथीहरूले धेरै मात्रामा मदिरा सेवन गरिरहेका पनि थिए। मदिरा पिइरहेको तालमा त्यो रात वासुदेव थापा र पिपलबोटका केटाहरूबीच केही पुरानो कुरालाई लिएर त्यहाँ विवादहरू चल्न थाल्छ र जात्रा हेर्न भनेर आएका स्थानीय युवाहरूले वासुदेव थापालाई कुटपिट गर्न थाल्छन्। थापाले पनि आफूसँग भएको केही सामानहरू निकालेर एकजना युवालाई प्रहार गर्छन्। 15-20 जना युवाहरूसँग एकजना लड्नु भनेको मूर्ख हो, त्यसैले वासुदेव थापा जसोतसो गरेर त्यहाँबाट निस्कन्छन् र जसोतसो झगडाबाट निस्किएका वासुदेव थापा अलि पर जान्छन् र म फेरि फर्केर आउँछु र तिमीहरू सबैलाई मार्छु भन्दै रिसले तात्तिएका थापा आफ्नो ब्यारेकतिर लाग्छन्। थापा रातको करिब 11 बजेर 20 मिनटमा आफ्नो हातमा L1A1 SLR लिएर जात्रा भइरहेको ठाउँमा पुग्छन् र थापा जात्रा लागिरहेको ठाउँसम्म पुग्दा थापासँग झगडा गर्ने पिपलबोटका केटाहरू त्यहाँबाट भागिसकेका हुन्छन् र रिसले आगो भएका थापाले मन्दिर वरिपरि सबैलाई खोज्छन् र कसैलाई नभेटेपछि जात्रा हेर्न आएका अरू निर्दोष बालबालिका र महिलाहरूमा अन्धाधुन्दा गोलीहरू चलाउन थाल्छन् र सबै जात्रामा रमाउन भनी आएका स्थानीय र टाढाबाट आएका केही मान्छेहरू त्यहाँबाट चिच्याउँदै भाग्न थाल्छन्। र त्यो रात कालीदेवी मन्दिरमा वासुदेव थापाले करिब 33 राउन्ड गोलीहरू चलाए र जात्रा मनाउन आएका करिब 11 जना सर्वसाधारणको घटनास्थलमै मृत्यु भयो र एकजनाको भने उपचार गर्न लैजाँदा बाटोमा नै मृत्यु भयो। थापाले चलाएको गोली लागेर 5 वर्षीय एकजना बालकको मृत्यु भयो र 3 जना महिलाहरूको मृत्यु समेत भयो। करिब 19 जना सर्वसाधारणहरू घाइते पनि भएका थिए। र सबैलाई हैरान बनाउने कुरा त यो छ कि गोली चलाउने वासुदेव थापा पनि त्यति बेला नै त्यही ठाउँमा नै रहस्यमय तरिकाले मृत्यु भयो। नागरिकको शान्तिको प्रतीक मानिने नगरकोट जहाँको हरियाली र सौन्दर्यले सबैलाई मोहित बनाउने नगरकोटभित्र घटेको घटनाले नेपाल नै हल्लाइदियो। र घटना घटेको करिब 20 दिनपछि पुसको 19 गते घटनाको बारेमा छानबिन गरी आधिकारिक प्रतिवेदन पनि सार्वजनिक गरियो। र घटनाको सोही प्रतिवेदनमा भने वासुदेव थापाले आफूलाई नै गोली हानेर आफूले नै आत्महत्या गरेको र त्यो घटना घटाउनुमा वासुदेव थापा बाहेक अरू कसैको हात नरहेको प्रतिवेदनमा उल्लेखित गरिएको पनि थियो। तर हजुरहरू र म एकचोटि सोचौँ त, कोही मान्छेले व्यक्तिगत रिसको लागि ब्यारेकमा गई बन्दुक ल्याएर कसरी ती निर्दोष सर्वसाधारणको हत्या गर्न सक्छ? हजुरहरूलाई लाग्ला यो केस जति नै सरल छ त्यति नै जटिल पनि छ। यो घटनाको पछाडि केही तथ्यहरू पनि छन् जसले गर्दा घटनालाई अझै रहस्यमयी पनि बनाएको छ। यो घटना घट्दाखेरि माओवादीहरूको जनयुद्ध पनि चलिरहेको थियो र निर्दोष नेपाली जनताहरूले कहिले सेनाबाट त कहिले माओवादीहरूबाट विभिन्न किसिमका मारपिट, कुटपिट, डरहरू, त्रासहरू र धम्कीहरू भोग्दै पनि आइरहनु परेको थियो र विभिन्न ढङ्गले विभिन्न आरोप लगाएर घटनाहरू घटाइँदै पनि थियो। र त्यति बेला नै सेना र माओवादीले पनि निर्दोष सर्वसाधारणहरू, शिक्षकहरू र बालबालिकाहरूलाई विभिन्न ढङ्गले प्रयोग गर्दै विभिन्न घटनाहरू पनि घटाइरहेका थिए। र सेनाबाट मारिएका निर्दोष व्यक्तिहरूलाई माओवादीले मारेको हो भन्दै सेनाले जिम्मा लिने पनि गर्थ्यो। र यति मात्रै होइन कि माओवादीले सेनाहरूलाई सुराखी लगायो भन्दै विभिन्न ढङ्गले विभिन्न व्यक्तिहरूको विभिन्न तरिकाले हत्याहरू पनि गरिन्थ्यो। यो घटना हुनुमा पनि यस्तै किसिमको व्यवहार गरेको हो भन्दै विभिन्न किसिमका मिडियाहरूले विभिन्न किसिमका हेडलाइनहरू पनि लेखे। र जसमा यो घटनाको बारेमा एउटा मिडियाले यो लेखेको थियो कि सेनाले रातिको समयमा माओवादी विद्रोही ठानेर मेला सकेर फर्किँदै गरेका स्थानीय बासिन्दाहरूलाई गोली हाने र 12 जना निर्दोष नागरिकहरूलाई सेना र माओवादी बीचको द्वन्द्वले गर्दाखेरि घटाइएको घटनाको ट्यागसम्म लगाइयो। यदि यो घटना नेपालको विकट या दुर्गम ठाउँमा घटेको भए लुकाई छिपाई पनि गरिन्थ्यो होला, तर यो घटना भने राजधानीको नजिकै घटेको भएर यसलाई लुकाई छिपाई गर्न पनि मुस्किल नै थियो। जुन घटना लुकाउन पनि एकदम धेरै मुस्किल थियो, किनकि जात्रा हेर्न आएका स्थानीयहरूले पनि सत्य तथ्य आफ्ना आँखाले प्रकष्ट रूपमा पनि देखेका थिए। तर पनि केही हदसम्म यो घटनालाई लुकाइयो र केही हदसम्म यो घटनालाई देखाइयो पनि। र 2062 पुसको 1 गते राजा नेतृत्वको सरकारले यो घटनाको अनुसन्धान गर्न भनेर सर्वोच्च अदालतका न्यायाधीश टोपबहादुर सिंहको नेतृत्वमा 3 जना सदस्य आयोगहरू गठन पनि गरियो। त्यसपछि भने अनुसन्धान आयोगलाई 5 दिनभित्र नै यो घटनाको सबै विवरणहरू पेश गर्न भनी अर्डर पनि गरियो। तर सरकारले आयोग गठन गरे पनि उता सेनाले भने आफ्नो छुट्टै तरिकाले छानबिन समिति गठन पनि गर्यो। र घटना घटेको भोलिपल्ट नै 2062 मङ्सिर 30 गते प्रत्येक पीडितको परिवारहरूलाई 1,50,000 रुपियाँ दिने घोषणासम्म पनि गरियो र प्रत्येक घाइतेहरूलाई 3 देखि 5 हजारसम्म क्षतिपूर्ति पनि दिइयो। र त्यही दिन नै 2062 30 गते बसेको 7 दलीय गठबन्धनको बैठकले मङ्सिर 31 गते काठमाडौँ उपत्यका नै बन्द गरिने घोषणा समेत गर्यो। तर फेरि पुस 1 गते बसेको 8वटा विद्यार्थी संयुक्त बैठकले प्रत्येक मृतकको परिवारले करिब 15 लाख क्षतिपूर्ति पाउने र उनको बच्चाहरूले निशुल्क रूपमा पढ्न समेत पाउने र घाइतेहरूलाई करिब 5 लाखसम्मको क्षतिपूर्ति र घाइतेहरूलाई निशुल्क रूपमा उपचार गर्नुपर्ने माग राख्दै करिब 5 दिनसम्म लगातार रूपमा आन्दोलन पनि गरियो। र त्यसपछि भने त्यो हत्या भएको दिन स्थानीयहरूले दिएको बयान अनुसार घटनाको सबै सत्य तथ्य बाहिर ल्याइयो। त्यो घटना देख्ने स्थानीयहरूका अनुसार वासुदेव थापा गोली चलाउँदा चलाउँदै भुइँमा नै लडेका थिए। तर वासुदेव थापा भुइँमा लडिसकेपछि पनि गोली रोकिनुको साटो गोली चलि नै रहेको थियो। यदि यो सबै प्रमाणहरूलाई मान्ने हो भने हामीहरूले पनि यो कुरा जान्नुपर्छ कि त्यो दिन वासुदेव थापा एक्लै गोली चलाउने भन्ने थिएनन्। वासुदेव थापासँगै कोही अरू व्यक्तिले पनि त्यहाँ गोली चलाइरहेको थियो। र त्यो घटनाको बारेमा अरू कुराहरू जान्नको लागि वासुदेव थापाको पोस्टमार्टम सहित अरू 12 जनाको पोस्टमार्टम गर्दा पनि वासुदेव थापा एक्लै गोली चलाउने थिएनन् भन्ने पुष्टि पनि भयो। पोस्टमार्टम रिपोर्टका अनुसार पनि वासुदेव थापाको छातीमा गोली लागेर छाती चिरेर गोली बाहिर निस्किएको थियो र थापाले जुन L1A1 SLR समातेका थिए त्यो बन्दुक करिब 1 मिटर लामो थियो र थापाले आफूले आफूलाई नै गोली हानी आत्महत्या गरेको होइन भन्ने पुष्टि पनि भएको थियो। र थापालाई जुन गोली लागेको थियो त्यो थापाको बन्दुकबाट नआए अरू बन्दुकबाट नै आएको थियो। त्यसपछि गएर यो घटनाको बारेमा अरू अनुसन्धान गर्दा पनि वासुदेव थापाको शवबाट करिब 60 मिटर टाढाको पोखरीमा अर्को एउटा L1A1 SLR पनि भेटिएको थियो। र यो घटनाको सबै अनुसन्धान गर्दा पनि थापा एक्लै नभएको प्रकष्ट रूपमा पनि देख्न सकिन्छ। तर स्थानीयहरूले दिएको बयान अनुसार सेनाहरू त्यो घटना घटेको ठाउँमा आएर अर्को बन्दुक पनि खोजिरहेका थिए रे। घटना घटेको ठाउँमा वासुदेव थापा बाहेक अरू कसैले चलाएको बन्दुक छ भन्ने कुरा सेनालाई कसरी थाहा भयो र सेनाहरूलाई त्यो बन्दुक पोखरीमा नै लुकाइएको छ भन्ने कुरा कसरी थाहा भयो अनि त्यो अर्को बन्दुक SLR चलाउने व्यक्ति चाहिँ को थिए? यो सबै कुरा र यो सबै घटनाको बारेमा सेनाहरूलाई पक्कै पनि थाहा नै हुनुपर्छ। त्यति बेला स्थानीयहरूले उठाएका यिनी प्रश्नहरूले सेना र घटनालाई अझै रहस्यमय बनाएको पनि थियो। हजुरहरू एकचोटि सोच्नुहोस् त, कोही देशको सेनाले कसरी घटनाको सबै प्रमाणहरूलाई मेटाउन सक्छ? हजुरहरूलाई पनि सुन्दा नराम्रो लाग्ला, तर सत्य यही नै हो। र सेनाहरूले घटनास्थलमा रहेका सबै प्रमाणहरू नष्ट पार्न समेत लागिरहेका थिए। स्थानीयहरूले दिएको बयान अनुसार घटना घटेको भोलिपल्टबाट नै सेनाहरू त्यहाँ उपस्थिति भई त्यहाँ रहेका घटनाका विभिन्न प्रमाणहरू नष्ट पार्दै पनि थिए। रगतहरू अत्याधिक देखिएको ठाउँमा माटो समेत हालेर पुरिरहेका पनि थिए रे। र यो सबै घटना हुने बेलासम्ममा वासुदेव थापाको नगरकोट ब्यारेकबाट नुवाकोट ब्यारेकमा पोस्ट पनि भइसकेको थियो। उनी भोलिपल्ट बिहानैदेखि नगरकोटको सैनिक ब्यारेकमा हाजिरी हुन जाने तयारीमा पनि थिए। त्यसमाथि पनि त्यो घटना घटेको दिनमा वासुदेव थापाले अत्याधिक मात्रामा मदिराको सेवन पनि गरेका थिए। यदि कोही पनि सेनाले ब्यारेकबाट हतियारहरू लिनु परेमा सबै निश्चित प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि ड्युटीमा नभएको सेनाले हतियार लिन पनि मिल्दैन। हजुरहरू एकचोटि सोच्नुहोस् त, एक त मदिराले मातिरहेको व्यक्ति कसरी ब्यारेकमा गई फुल लोडेड बन्दुक समाएर लिन सक्छ र? र घटना सम्बन्धित यस्ता चासोको विषयहरूको जवाफ भने सेनाबाट कहिले पनि दिइएन, सधैँ नै लुकाएर राखियो, अहिलेसम्म पनि लुकाइएकै छ। हाम्रो नेपालमा यस्ता घटनाहरू सम्बन्धित अनुसन्धान हुन र पीडित परिवारले न्याय पाउन मुस्किल नै रहेको छ। र यो घटना घटेको दिन भने 2062 मङ्सिर 29 गतेको राति घटेको थियो र घटना घटेको केही बेरमा नै सेनाले सबै घटनाका प्रमाणहरू मिडियाहरूलाई प्रदान पनि गरिसकेको थियो। र घटना घटेको भोलिपल्ट बिहान नै पीडित परिवारका सदस्यहरूलाई क्षतिपूर्ति भन्दै 1,50,000 रुपैयाँसम्म प्रदान पनि गरियो। तर यति भन्दा भन्दै पनि तर यो घटनाको अनुसन्धान हेर्ने हो भने यो घटनालाई टुङ्गोमा पुर्याउन र घटनालाई लुकाइराख्न सबैतिरबाट भरपुर मात्रामा पावरको प्रयोग पनि गरिएको छ। र यति मात्रै होइन कि घटना घटेको भोलिपल्ट बिहान नै इन्भेस्टिगेसन टिम बनाई टिमलाई घटना टुङ्ग्याउन जम्मा 5 दिनको समय पनि दिइयो र अनुसन्धान हुनु अगाडि नै सेनाहरूले घटना घटेको ठाउँको सबै प्रमाणहरू नष्ट समेत पार्यो। घटनाको यो सबै विवरणहरू हेर्दाखेरि जति वासुदेव थापाको हात देखिन्थ्यो त्यति नै सेनाको कमजोरी पनि थियो। र यो सबै घटनाहरू घटाउनुमा कतै सेनाको हात त छैन भन्दै धेरै प्रश्नहरू पनि उठाइयो। र यो घटनालाई भने जहिले पनि रिसको झोकमा आएर गरिएको एउटा मास सुटिङ नै राखियो र सत्य तथ्य विवरणहरू कहिले पनि जनताहरू सामु नल्याइकन यो घटनालाई त्यहीँ लुकाई छिपाई गरिकन त्यतै नै गुमनामसम्म बनाइयो। यो घटनाको बारेमा करिब एक वर्षपछि जनवरी 3, 2006मा एउटा विवरण जारी गरिएको थियो र जसमा यो भनिएको थियो कि थापाले आफूले आफूलाई नै गोली हानेर आत्महत्या गरेका थिए र थापा बाहेक यो घटना घटाउनुमा अरू कोही व्यक्ति पनि इन्भल्भ यो घटनामा भने थिएन र यो घटना घटाउने अरू व्यक्तिको कहिले पनि प्रमाणहरू पनि भेटिएन। वासुदेव थापाले अनुशासनहीन काम गरेको र सबैलाई बाधा पुर्याउने इतिहास रचेको र नगरकोट ब्यारेकका प्रमुख अधिकृतले आफ्ना कर्मचारीहरूमा अनुशासनको कायम गर्न असफल रहेको उल्लेख समेत गरे। प्रतिवेदनले पीडित परिवार र उनका परिवारहरूलाई क्षतिपूर्ति दिन र उनीहरूको शिक्षा र जीविकोपार्जनको ख्याल गर्न पनि सिफारिस गरेको थियो। यति मात्रै होइन कि छानबिन समितिले सिफारिस गरेको क्षतिपूर्ति दिन सरकारको निष्क्रियताका कारण यो घटनामा ज्यान गुमाएका पीडितका परिवारहरूले पटक पटक काठमाडौँमा विरोध प्रदर्शनहरू पनि गरेका थिए। यो सबै घटना हेरिरहँदा हजुरहरूलाई के लाग्छ? घटना सेनाले घटाएको थियो कि माओवादी विद्रोहीहरूले? हजुरहरूले बुझे अनुसारको राय सुझावहरू तल दिएको कमेन्ट बक्समा लेख्नुहोला, हामी अवश्य पढ्नेछौँ। र यस्ता घटनाहरू अहिलेसम्म नेपालमा धेरै नै घटेका छन्। सबै घटनाको छानबिनहरू अलग अलग बनाई अलग अलग रूपमा प्रस्तुत पनि गरिन्छ र जनताहरू सामु कहिले घटनाहरू ल्याइँदैन र सधैँको लागि लुगाइन्छ र यो घटना पनि जनताहरू सामु कहिल्यै पनि नल्याइकन लुकाइ नै राखियो र नेपालमा पीडित परिवारहरूले न्याय पाउन पनि मुस्किल नै रहेको छ। जस्तै घटना नम्बर 1, निर्मला हत्याकाण्ड। ओके मेरो परिवारहरू, आजलाई यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया कमेन्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब छिट्टै नयाँ टपिकका साथ नयाँ घटनाहरू, नयाँ विषयवस्तुहरू ल्याएर म हेमन्त फेरि आउनेछु। आजलाई यति भन्दै।